मलाई तपाईहरुले हाम्रो सेवा गर है भनेर सेवक बनाउनु भएको हो। त्यही रूपमा मैले बुझेको छु, त्यही रूपमा मैले सेवा गर्ने हो। मलाई चाहिँ नि गाह्रो छ, आज म यो गर्नु छ भनेर नागरिकको काम नगर्ने छुट मलाई छ, मलाई पनि छैन। अनि नागरिकले पनि नागरिकको व्यवहार, नागरिकले गर्नुपर्ने तरिका चाहिँ नागरिकले नै गर्नुपर्छ। त्यसकारण जनप्रतिनिधि भनेको जहिले पनि जनताका लागि हो। ऊ यहाँ तल भदुटारभन्दा तलको महिला र यहाँको महिलाको जीवनस्तर एउटै हुनुपर्छ, यही हो सरकारले हेर्ने भनेको। बराबर जिम्मेवारी फेरि म अहिले शिवपुरीको अभिभावक हो, त्यसकारण मैले गर्नै पर्छ। मसँग जति साधन स्रोत छ त्यो अनुसार गर्ने हो। परम्परागत खेती गरेका ठाउँमा कसरी किरा लाग्छ, माटोको अवस्था कस्तो हुनुपर्ने, बिरुवा कसरी स्वस्थ हुनुपर्ने अघि भनिसक्नु भएको छ नि। यहाँ कुनै स्वयंसेविका एकजना छैन। त्यस दिन मैले तपाईहरुको अगाडि नबोलेको मात्रै हो, म आफैलाई लज्जाबोध भएको थियो। म स्थानीय सरकारको प्रमुख, यत्रो सिङ्गो टोल यसरी महिला दिदीबहिनीहरू बसोबास गरेको ठाउँमा यो केही पनि छैन भनेर सुन्नु पर्दा त्यो दिन चाहिँ नि मलाई राम्रो लागेको थिएन।
गर्ने महिलाहरूको आर्थिक स्थिति उकास्ने लक्ष्यले यो कार्यक्रम ल्याएका थियौँ। त्यही लक्ष्य अनुरूप नै आज हामी समापनमा छौँ। तपाईहरुलाई यस्ता कार्यक्रमहरू चाहिँ अझै आवश्यकता छ भन्ने पनि महसुस गरेका छौँ। धेरै धेरै धन्यवाद छ है सर। सुशीला नेउपाने,
उता हेर्नुहोस् ल।
सुनिता तामाङ।
हेर्दाखेरि सबैजनाले लगाउनु भएको रहेछ। अब भोलिको दिनमा यो खुर्सानीको लागि प्रोत्साहन गर्न यो ठाउँ पहिचान भइसकेकोले हामी शाखागत तर्फबाट र गाउँपालिकाको तर्फबाट पक्कै पनि हामी राम्रो कोसिस गर्नेछौँ।
आशा लिएको छु। त्यसपछि साथै हामीले झोलमल कसरी बनाउने, झोलमलको फाइदा के, झोलमल किन प्रयोग गर्ने भन्ने विषयमा तपाईहरुलाई एउटा प्र्याक्टिकलको क्लास पनि गरेको थियौँ। त्यो तपाईहरुले अब आफ्नै घरमा वरपर भएको वनस्पतिहरूलाई प्रयोग गरेर विभिन्न तितो, पिरो, अमिलो विभिन्न स्वादको जुन किरालाई मन नपर्ने वनस्पतिहरू प्रयोग गरेर झोलमलहरू तपाईहरु आफैले घरमा बनाउन सक्नुहुनेछ, चाहिँ व्यवहारिक ज्ञानमा लगाउनु हुनेछ भन्ने आशा राखेको छु।
देखाउनु भएको यहाँको जनताहरूप्रति देखाउनु भएको मायाले पक्कै पनि यो शिवपुरी गाउँपालिकाको हाम्रो गोबिन्दप्रसाद थपलियाज्यूको नेतृत्वको सरकार चाहिँ यहाँको जनताहरू र शिवपुरीको जनताहरूप्रति चाहिँ पक्कै जिम्मेवार भएको अनुभूति म लगायत हामी सबैले गर्न पाएका छौँ। उहाँले जुन काम गरेर हाम्रो आत्मविश्वास जित्नुभयो, अध्यक्षज्यू आउनु भएको थियो, उहाँलाई हामीले केही कुराहरू राख्यौँ। हामी चाहिँ शिवपुरीको भयो भने पञ्चकन्याको जस्तो हुनु परेको छ, खोप लाउनु पर्यो भने पञ्चकन्या जानुपर्छ, हस्पिटल जानु पर्यो पञ्चकन्या जानुपर्छ भनेर हामीले गुनासो राखेका थियौँ। त्यसको तत्कालै उहाँले यसैबाट हामीले सुन्ने गरी चाहिँ फोन गरेर यहाँ चाहिँ तुरुन्तै स्वास्थ्य क्लिनिक पनि चाहियो, यहाँको स्वयंसेविका पनि हुनुपर्छ भनेर फोन गर्नुभयो र त्यसको तुरुन्तै नै यहाँ स्वास्थ्य गाउँघर स्वास्थ्य क्लिनिक सञ्चालन भएको छ। प्रत्येक 13 गते यहाँ गाउँघर स्वास्थ्य क्लिनिक गाउँपालिकाबाट स्वास्थ्य शाखाबाट सरहरू आएर यहाँका ज्येष्ठ नागरिक लगायतका मानिसहरूलाई चाहिँ उपचार गराइरहनु भएको छ।
यसरी तालिम ल्याइदिएर जे होस् यहाँ बसेका महिला दिदीबहिनीहरू भित्रबाट पिँढी पिँढीबाट आँगन आएका छन्। अब आँगनबाट सडक हुँदै पालिकासम्म पुग्न सक्ने शक्तिका बनाइदिनु होला भनेर एकदम पालिकाको अध्यक्षज्यूसँग पनि अनुरोध गर्न चाहेँ। त्यसै गरी तालिममा जुन महिला तथा बालबालिका शाखाले चाहिँ हामीलाई पनि नजर राखेर यहाँ बेला बेलामा तालिम ल्याउनु भएको छ। पूजा मिस उहाँलाई पनि एकदमै धन्यवाद दिन्छु। पुग भनेको हाम्रो गाउँघर क्लिनिक त अब हुने नै भइसक्यो, बजेट पनि छुटिसक्यो भन्ने मैले सुनिसकेको छु। त्यसको लागि अध्यक्षज्यूलाई धन्यवाद। हाम्रो पूजा मिसले यहाँ गाउँवासीको लागि यो अकबरे खुर्सानीको तालिम ल्याउनु भयो, एकदमै उहाँलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु।
गाउँपालिकाबाट चाहिँ हामीलाई तालिम प्राप्त गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। गाउँपालिका के मेयर साहब सबैजनालाई धन्यवाद। यस्तो सिक्नु पायो र हामीले गर्न पायो। भएको यहाँ स्वास्थ्य जाँच पनि दिनुभएको छ, त्यसको लागि नि धेरै धेरै धन्यवाद छ। हामी अलि टाढो छौँ है, त्यही भएको कारणले चाहिँ धेरै खुसी छ हाम्रो यहाँको जनताहरू र धेरै खुसी छु।
हजुर। हजुर।
अब पहिला त हामी पञ्चकन्या गाउँपालिकामा जान्थ्यौँ मेडिकलमा उसमा, अहिले चाहिँ यहीँ भएको छ है, त्यसैको लागि पनि धेरै खुसी छु।
ए।
र अहिले हाम्रो 15 दिन यो तरकारी खेती करेसो बारीको खेतीको लागि चाहिँ तालिम दिनुभएको छ।
उहाँले सिकाउनु भएको तालिम चाहिँ राम्रै लाग्यो है।
अब अखबारी खुर्सानीहरू नि राम्रै नै अहिलेसम्म राम्रै नै खेती अब पोहोरबाट अलिअलि गरिराखेको छ, राम्रै नै होला भन्ने लागेको छ। सरले पनि राम्रै सिकाउनु भएको छ। अब यस्तो तालिम चाहिँ बेला बेला आउँदाखेरि राम्रै हुँदो रहेछ। अहिलेसम्म चाहिँ आएको थिएन होइन। अब तालिममा जाँदा नि अब यत्रो दिन 15 दिन के गरी बित्ला, कस्तो कसरी बोल्ने ला, बोल्न नि लाजै हुँदो रहेछ पहिला चाहिँ। अनि अब खेतीपाती चाहिँ राम्रै नै छ। अब यसमा सरले अब झोल मल बनाउन नि सिकाउनु भयो। अब घर घरमा मल पनि बनाइएको छ।
मलाई एकदम खुसी लागेको छ यो अखबारे खुर्सानीको तालिम, सबैको तालिम दिनुभएको छ सरले। हामीले पढ्न नआए पनि हामीले अलिअलि बुझेको छौँ, सिकेको छौँ, हामी गर्छौँ पनि, हामी गरिरहेको पनि हो। हामीले अखबारे खुर्सानी बेचेर हामीले पोहोर पनि त्यत्तिको खुर्सानी बेच्यो, झन्डै 3-4 लाखै बेच्यो होला। मैले बच्चाहरू पढाउने खर्च सबै धानिरहेको छु, त्यसैले यसपालि पनि गरेको छु। अब।
बेलामा तालिमहरू सञ्चालन गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब यस्तै कार्यक्रमहरू भइराख्न पाऊँ, खुसी छौँ। यस्तै तालिम अब फेरि फेरि पनि सिक्न पाऊँ हामीले पनि।
अतिथि आइसक्नु भएको छ गाउँपालिकाको अध्यक्षज्यू, उहाँलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी शिवपुरी गाउँपालिकाको कृषि स्नातक सर लोहनी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी तपाईँहरूसँग 15 दिनसम्म तालिम दिनुहुने सर हाम्रो सिद्धान्त राजु जोशी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।